आदरणीय दर्शकवृन्द नमस्कार। जनता टेलिभिजन कार्यक्रम जनसंवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईँ यो कार्यक्रम रेडियो जनता 89.1 मा पनि प्रत्यक्ष सुनिरहनु भएको छ। दर्शकवृन्द, अहिले हामी संघीयता कार्यान्वयनको चरणमा छौँ। विशेष गरी हालसालै प्रदेश सरकारहरूले आफ्नो दोस्रो वार्षिकोत्सव पनि मनाइरहेका छन्। एक थरी विश्लेषकहरू संघीयता कार्यान्वयनमा सरकार उदासीन भएको आरोप लगाइरहेका छन्, तर सरकार भने संघीयता क्रमशः कार्यान्वयनमा गइरहेको बताइरहेको छ। हामी संघीयता कार्यान्वयनको कुन चरणमा छौँ त? आज हामीले बहस यसैमा केन्द्रित गरेका छौँ र हामीसँग हुनुहुन्छ संविधानमा विद्यावारिधि गर्नुभएका वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त ज्ञावलीज्यू। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
अब विषय प्रवेश गरौँ।
हजुर,
तपाईँको दृष्टिकोणमा हामी अहिले यो संघीयता कार्यान्वयनको कुन चरणमा पुगेको जस्तो लाग्छ तपाईँलाई?
अब मेरो दृष्टिकोणमा संघीयता कानुनको मलाई लाग्छ तेस्रो चरणमा पुगियो छ भन्ने मलाई लाग्छ। पहिलो चरण त संघीयता र समावेशिताको जुन सिद्धान्त थियो नि, त्यही सिद्धान्त बमोजिम संविधान बनाइयो, संविधान सभाले संविधान बनायो, एउटा त्यो भयो।
बनाइयो, लेखियो त्यहाँ। हामी
अनि 64 साल माघ 10 गतेभित्र चाहिँ संविधान के अरे निर्वाचन हुनुपर्छ भन्ने थियो, हैन। निर्वाचन कसको भन्दाखेरि तीन तहका संसदको, तीन तह संसद भन्दा बित्तिकै एउटा स्थानीयमा सभाको र कार्यकारिणीको पनि छ, त्यसपछि प्रादेशिक सभा अनि सङ्घीय सभा, यी तिनवटा तहको सभा र संसदको चाहिँ निर्वाचन गर्ने भने माघ 74 साल माघ 10 गतेभित्र गर्ने भन्ने चाहिँ संविधानमा थियो। अन्तरिम संविधानको पछि चाहिँ त्यसलाई के थियो भने यो संविधान आइसकेपछि त्यसले भन्यो, त्यो भनिसके पछाडि त्यसमा चुनाव हुने कि नहुने भन्ने प्रश्न आयो। पहिलो तत्कालीन अवस्थामा शेरबहादुर देउवा प्राइम मिनिस्टर हुनुहुन्थ्यो। स्थानीय तह त संविधानले परिकल्पना गर्यो, पहिला निकायको गर्ने, त्यसपछि तहको भन्ने थियो। तहको फेरि त्यहाँ पुनर्संरचना आयोग थियो स्थानीय तहको, त्यसले रिपोर्ट दिइसकेको थिएन। अनि यतापट्टि प्रदेश र सङ्घीय सरकार र संसदको परिकल्पना थियो। त्यो हुँदाखेरि स्थानीय निकायको हुने या तहको हुने भन्ने नै त्यहाँ दुविधा थियो। त्यसपछि म लगायतले एउटा रिट पनि हालियो। पहिला चाहिँ स्थानीय निकायको चुनाव गर्ने भन्ने संविधानले परिकल्पना गर्यो, स्थानीय तहको पुनर्संरचना आयोगले रिपोर्ट दिएको छैन। त्यो रिपोर्ट दिइसकेपछि स्थानीय तहको गरौँ, पहिला निकाय गरेर कमसेकम 2 वर्ष त जान सक्छ भनेर त्यो भनिसकेपछि निकायको गर्ने भनेर रिट हालियो। अनि सुप्रिम कोर्टमा रिट हाल्यौँ र रिट हालिसके पछाडि चल्दै जाँदाखेरि स्थानीय तहको पुनर्संरचना आयोगले रिपोर्ट पनि दियो। त्यस कारण त्यसमा नि पूरक निवेदन दिएर होइन यो त तहको नै गर भनेर हामी फेरि चाहिँ सुप्रिम कोर्टमा त्यो हालियो। आखिर सुप्रिम कोर्टले सबैभन्दा पहिला सङ्घीय संसद र प्रादेशिक संसद होइन, शेरबहादुर देउवाको प्राइम मिनिस्टरमा को कालमा चाहिँ के थियो भन्दाखेरि सङ्घीय प्रतिनिधि सभाको मात्रै चुनाव हुनुपर्छ भन्ने थियो। तर सम्मानित सर्वोच्चले के भन्यो भन्दा हामीले हालेको रिटमा स्थानीय तहकै सभाको या कार्यकारिणीको निर्वाचन हुनुपर्छ भनेर परमादेश जारी गर्यो।
त्यो त आधा उनीहरूले चुनाव भइकन आधा त उनीहरू कार्यकालै सम्पन्न गर्न सकिसकेको अवस्था छ अहिले अब, होइन?
परमादेश जारी गरिसकेपछि त्यो भइसके पछाडि के भयो भन्दाखेरि मैले दोस्रो चरण भनेको, त्यसपछि त्यो परमादेश जारी भयो, स्थानीय तहको निर्वाचन भयो, पछि चाहिँ प्रदेश र सङ्घको पनि निर्वाचन हुन सकेको अवस्था थिएन। र 74 माघ 10 भन्दा पछाडि पनि फेरि अर्को रूपान्तरित संसद थियो, त्यसलाई लैजान खोजिँदै थियो। त्यसपछि त्यसमा पनि हामी रिट हाल्यौँ। रिट हालिसकेपछि प्रदेशको र राष्ट्रिय सभा, राष्ट्रपति र सङ्घीय संसदको निर्वाचन गर भनेर परमादेश जारी भएपछि अनि बल्ल चाहिँ 74 माघ 10 गतेभित्र नै, 7 गते हो कि कति भन्ने छ, त्यसभित्र नै अनि निर्वाचन गर्ने चाहिँ सर्वोच्चको परमादेश बमोजिम निर्वाचन भयो। भनेपछि यो दोस्रो चरण हो। तेस्रो चरण के भयो भन्दाखेरि जब निर्वाचन त भयो, निर्वाचन भइसकेपछि सभाहरू भए, स्थानीय तहको कार्यकारिणी भयो, सभा पनि भयो र प्रदेशको सभा पनि भयो, अनि सङ्घको पनि सभा भयो, त्यसपछि बल्ल सरकार बने।
सरकार पनि भने
यो सरकार बन्ने चाहिँ निर्वाचनको क्रममा यो दोस्रो चरणको थियो। तेस्रो चरण भनेको अनि त्यसपछि सभाहरू संसदहरू बसिसकेपछि बल्ल उसलाई चाहिने के के कानुन बनाउने भन्ने चाहिँ, जस्तो भनौँ न सङ्घीय संसदलाई दायित्व, संविधानिक दायित्व के थियो भन्दाखेरि मौलिक हकको कार्यान्वयन गर्न 3 वर्षभित्र त्यसका ऐनहरू बनाउनुपर्छ भन्ने थियो। त्यो ऐनहरू 31वटा मौलिक हकमध्ये झन्डै झन्डै 16वटा कानुनहरू त्यहाँ बनाएको अवस्था देखिन्छ। एउटा कानुन बनाउने चरणमा हामी यहाँ चाहिँ अहिले पदार्पण गरिरहेको अवस्था देखिन्छ भने अर्को कानुन संशोधन गर्ने र आफ्ना एकल अधिकारहरू छन्। जस्तो सङ्घीय सरकारको एकल अधिकार 35वटा छ, प्रादेशिक सरकारको एकल अधिकारहरू 21वटा छन् र लोकल सरकार भन्छ स्थानीय तहका सरकारको एकल अधिकार 22वटा छन्। त्यो सरकारका अधिकार अन्तर्गत अहिलेको अवस्था कहाँ भन्दा यो चरण भनेको कानुन बनाउने चरणमा छ, त्यो कानुनहरू बनिरहेछन्।
ठिक छ डाक्टर साहब, म भनौँ अब यो सैद्धान्तिक ढङ्गले भन्दा हामी तेस्रो चरणमा पुग्यौँ होइन, व्यवहारिक ढङ्गले भन्दा हामी कुन चरणमा छौँ जस्तो लाग्छ तपाईँलाई?
हजुर, बल्ल तेस्रो चरण छौँ। हो, अब व्यवहारिक चरणमा भन्ने हो भने त यसलाई हेर्नुहुन्छ भने त मैले अहिले पनि सङ्घीयताको साँच्चै कानुन हुन थाल्यो थालेन भनेर हेर्ने भने प्रथम चरणमै छौँ हामी।
अब त्यो
व्यवहारिक हेर्ने भने तेस्रो चरण छौँ, खुड्किलो पुगेका छौँ।
व्यवहारिक ढङ्गले हेर्दा सैद्धान्तका चरणले चाहिँ हामी तेस्रो खोकिलो पुगिसकेका छौँ, तर व्यवहारिक ढङ्गले हेर्दा हामी
तर सङ्घीयताको कार्यान्वयनको चरण साँच्चीकै चरण हो भने प्रथम चरणमै हामी बामे सर्दैछौँ।
के कारण यो हामी चाहिँ माथि चढ्न क्लास चढ्न सकेनौँ त?
अब कारणहरू खोज्दाखेरि धेरै छन्।
कक्षा
अब पहिलो चाहिँ के हो भन्दाखेरि होइन, एउटा राजनीतिक कारण पनि छ,
राजनीतिक कारण हो कि हाम्रो आर्थिक कारण हो कि प्रशासनिक कारण हो कि?
अर्को यो प्रशासनिक कारण पनि छ, अर्को आर्थिक कारण पनि हो। र पावर सेयरिङको जे अधिकारहरू तल्लो तहसम्म व्यवहारिक रूपमा जानु पर्थ्यो नि, संविधान त लेखियो, कानुन बनाएर अहिले कानुन सम्पूर्ण बनाइसकेको अवस्था देखिँदैन। जस्तो एकछिनलाई मान्नुहोस्, कानुन बनाउने चरणमा पनि स्थानीय तहलाई 18वटा कानुन सङ्घीय संसदले बनाइनु पर्ने छ, त्यसमध्ये 4-5वटा मात्रै कानुनहरू बनेको अवस्था देखिन्छ। अन्य 13-14वटा कानुन त स्थानीय तहलाई बनाइसकेको अवस्था छैन। स्थानीय तहले 22वटा कानुनहरू अधिकारमध्ये 22वटा मध्ये 44वटा कानुन बनाउनुपर्छ। उनीहरूले पनि सबैले चाहिँ आफ्ना कानुनहरू कसैले 15-20वटा बनाएछन्, कसैले 10-12वटा बनाएछन्, कसैले 25वटा पनि बनाए होलान्, तर सबै चाहिँ कानुन उनीहरू बनाउन सकेको अवस्था देखिँदैन होइन। त्यो गर्दाखेरि एउटा कानुन बनाउने क्रममै उनीहरू अल्मलिरहेको अवस्था देखिन्छ, एउटा त्यो देखिन्छ। अर्को राजनीतिक रूपमा के हो भन्दा हिजोको मानसिकता, मैले तिनवटा कारण भने नि, राजनीतिक कारण पनि यो संघीयताको बामे सरिरहेको अवस्था देखिन्छ, प्रशासनिक कारण पनि कर्मचारीको व्यवस्थापन गर्ने, समायोजन गर्ने त्यहाँ अझै पनि जग्डिरहेको अवस्था देखिन्छ। त्यसपछि आर्थिक कारणमा जस्तो आफ्नो आर्थिक व्यवस्था आफै गर्ने पनि एकातर्फ छ कतिपय उसमा, कतिपय चाहिँ माथिको केन्द्रले पनि जस्तो भनौँ न प्राकृतिक स्रोत र वित्तीय आयोग छ नि, त्यो आयोग अझै गठन भइसकेको अवस्था देखिँदैन।
तर डाक्टर साहबले म अझ यहाँ स्मरण गरौँ, कतिपयले त आफ्नो नाम र राजधानी पनि तोक्न नसकेको अवस्था छ नि यत्रो 2 वर्ष बित्दाखेरि पनि होइन।
हो
यो पनि त एउटा असफलताको घोतक हो नि होइन र?
होइन, असफलता भन्दा पनि यस्तो छ, असफलता होइन, सुरुवात त भएको छन्, नभएको होइन। मैले तेस्रो चरणको एउटा सैद्धान्तिक पक्ष भयो। प्रथम चरणमा गर्नुपर्ने काम के थियो भन्दा संविधानले तोकेको एउटा नामाङ्कन हो, नाम के राख्ने, अर्को राजधानी के राख्ने होइन।
जसले लेटर प्याड बनाउन सकेका छैन, मुकाम कायम तोक्न सकेका छैन, त्यसले के काम गर्छ भन्ने क्वेसन त प्रश्न त उठ्छ नि, उठ्थेन र?
त्यो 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 त्यसलाई चाहिँ संविधानले एढक के राख्यो भन्दाखेरि, 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, 3 नम्बर प्रदेश, 4 नम्बर प्रदेश, 5 नम्बर, 6 नम्बर, 7 नम्बर प्रदेश भन्यो।
पर त्यति बेला हामीले नामै तोकेर जान सक्नु पर्थ्यो
त्यसमध्ये होइन त्यो तोक्न सक्नु पर्थ्यो, संविधानले बनाउनै पर्थ्यो। संविधान सभाले जब बनाइसके पछाडि त ल सुदूरपश्चिमको नाम के, या त्यो 7 नम्बर प्रदेश त थिएन नि, त्यो त यो नाम हो, यो राजधानी भन्ने त संविधान सभाले बनाउनु पर्थ्यो नि त।
थिएन। पर त्यति बेला हामी त्यहीँदेखि चुक्यौँ, हामी न्वारन गर्न सकेन।
हो, हामी पहिलो संविधान बनाउँदाखेरि नै चुकेको अवस्था देखियो।
न्वारन गर्न नसक्नुका पछाडि थुप्रै समस्याहरू सिर्जना भए होइन।
त्यसका समस्या के थियो भन्दाखेरि कुन ठाउँमा राजधानी राख्ने, त्यसको नामाकरण के हुने भन्ने त्यो गर्न नै संविधान सभाले गर्न सकेन। किन सकेन, किन सकेन, किन होइन, त्यो असफलता भन्न सकिँदैन, किनभने संविधान सभाले संविधान त बनायो तर केही कुराहरू राखेर गरेको छ, केही कुरा बाँकी राखेर गरेको।
त्यति बेला त्यो संविधान सभा असफल भन्नु पर्यो होइन। अब
जस्तो भनौँ न, संसारमा चाहिँ 42 राष्ट्रले संविधान सभाबाट संविधान त बनायो नि, बनाउनु खोजे नि, तर त्यसमध्ये बनाउनु खोजेका मध्ये 22वटा, करिब करिब 22वटा मुलुकमा असफल भएको अवस्था देखिन्छ। त्यसमध्ये 18वटा 20वटा मुलुकले मात्रै संविधान सभाबाट संविधान बनाएका छन्। त्यसमध्ये पनि संविधान सभाबाट संविधान बनाउँदाखेरि जहाँ संघीयता भएका मुलुक छन् नि, त्यो संघीयता भएका मुलुकमा त्यहाँ संघीयता कानुन गर्नलाई पनि कति समय पर्खेका छन् नि। जस्तो बेल्जियम भन्नुहोस्, स्पेन भन्नुहोस्, त्यहाँ पनि आयोग गठन गरेर 23 वर्ष पछाडि चाहिँ स्पेनले, बेल्जियमहरूले पनि त्यो संघीयता कानुनमा ल्याएका थिए। एकैचोटि त बनाएका थिएनन्। यो त अलिक जटिल अवस्था पनि हो, जटिल अवस्था।
तर हामी कहाँ त एकदम अब जस्तै तपाईँको भनाइअनुसार यो सहज विषय होइन भन्ने तपाईँको कुरा आयो, तर हामी कहाँ त एकदम सरकार संघीयता कानुनमा चाहिँ उदासीन छ, यसले त त्यसमा कामै गरेको छैन भन्ने रोइलो त एकदम कडा ढङ्गले बढिरहेछ नि त।
त्यस कारणले हजुर हो, एकदम एकदम होइन। अब सरकार संघीयताको कानुनमा एकदमै केही पनि गरेको छैन भन्ने त होइन, तर उसको चाहिँ मानसिकता चाहिँ हिजोको के थियो भन्दाखेरि एकात्मक शासन पद्धति चलाएको, संसदीय शासन पद्धति चलाएको अवस्थाको मानसिकता त सबै नेता नेतृत्ववर्गमा छ नि, सबै पार्टीका भन्नुहोस्, तपाईँ धेरै पुरानो पार्टी भनेर नेपाली काङ्ग्रेस भन्ने हो भने पनि उसको मानसिकता त त्यही नै हो। अझ उसको त संवैधानिक राजतन्त्र सबैभन्दा ठुलो कुरो उसको प्रिय वस्तु थियो नि त।
घोषणापत्रमा पनि त्यही थिए, विधानमा पनि त्यही थिए, तर बिस्तारै ऊ चेन्ज भयो र संवैधानिक राजतन्त्र गणतन्त्रलाई स्वीकार गरौँ। गणतन्त्रलाई स्वीकार गर्दा गर्दै उनीहरूले संसदीय शासन पद्धतिलाई छोड्न सकेन र राष्ट्रपति पद्धति र प्रधानमन्त्री पद्धति भनेका जुन तत्कालीन अवस्थामा नेकपा माओवादीले राष्ट्रपति पद्धति भनिरहेको थियो, मधेसवादी दलहरूले पनि, केन्द्रित दलहरू पनि राष्ट्रपति भनेका थिए र एमाले चाहिँ प्रधानमन्त्री पद्धति भनिरहेको थिए।
नेकपा एमाले चाहिँ कार्यकारी प्रधानमन्त्री,
आखिर तिनीहरूले त्यसलाई त्यागेर सबै एक ठाउँमा के आयो भन्दाखेरि संसदीय शासन पद्धति, संवैधानिक राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री, तीन तहका सरकार, तीन तहका संसद। तर संघीयता के भन्दाखेरि सरकार र संसदमा संघीयताको पावर सेयरिङ गर्ने, तर न्यायपालिकामा चाहिँ संघीयता हुन्छ भनेर त परिकल्पना नै गरिएन। फेरि त्यो पनि एउटा चाहिँ संविधान सभाले गर्न सकेको कुरा चाहिँ न्यायपालिकामा एकात्मक शासन पद्धतिको छैन, न्यायपालिकालाई पनि छैन।
त्यो चाहिँ त्यो कमजोरी थियो त्यहाँ, न्यायपालिकालाई छुँदै छुएन होइन। भनेपछि हाम्रो न्यायपालिका एउटा यस्तो क्षेत्र रह्यो जसले यो परिवर्तनले त्यसमा कुनै हस्तक्षेपै गर्न सकेन होइन,
अब न्यायपालिकालाई हस्तक्षेप गर्न सकेन भन्नलाई फेरि जहाँ चाहिँ संघीयताका जहाँ डिस्प्युट हुन्छन्, जहाँ
अथवा हस्तक्षेप नभनौँ सब त्यसलाई गर्ने पुनर्संरचना गर्न सकेन न्यायपालिकाले होइन त,
एकदमै पुनर्संरचना गर्न सकेन भन्ने भने हिजो पुनः अदालत उच्च अदालत त भयो होइन, नाम भयो, के अधिकार थपिए, उच्च अदालत थपिए।
नाम त चेन्ज भयो होइन,
त्यसपछि अर्को संवैधानिक इजलास पनि थपियो। संवैधानिक इजलासले जोडिएको विषयवस्तु के हो भन्दाखेरि जस्तो भनौँ न, होइन यसले यसको संघीयतामा जोड्न सकेको कुरा चाहिँ अधिकार स्ट्रक्चरली चाहिँ यो चेन्ज भएन, तर फङ्सनली चाहिँ चेन्ज भयो।
त्यो त प्राविधिक विषय नै हो फेरि पनि होइन र।
स्ट्रक्चरली एउटा सुप्रिम कोर्टको इजलास संवैधानिक इजलास भन्ने त आयो, तर त्यसलाई चाहिँ फङ्सन के दियो भन्दाखेरि जस्तो स्थानीय तहको अधिकारहरू भनौँ न, प्रादेशिक तहका अधिकारहरू, सङ्घीय तहका अधिकारहरू जहाँ धारा 137 छ त्यहाँ चाहिँ जति अधिकारहरू डिस्प्युट भयो भने त्यसमा पहिला चाहिँ राजनीतिक तौरबाट समाधान गर्ने, रिजोल्युसन गर्ने त्यो परिषद भन्ने छ होइन, प्राइम मिनिस्टरको संयोजकत्वमा, त्यसले पनि गर्न सकेन भने संवैधानिक इस्यु आयो भने, अधिकारमा चाहिँ डिस्प्युट भयो भने संवैधानिक इजलासले त्यसलाई चाहिँ न्यायिक निरूपण गरेर यदि संविधानसँग बाझिएका कानुनहरू बदर गरिदिने, त्यस गम्भीर संवैधानिक प्रश्न छ भने त्यसले चाहिँ त्यहाँबाट जुडिसियल रिभ्यू गर्ने र अर्को चाहिँ कुनै तहका सरकारहरूका अधिकारहरूमा कन्फ्लिक्ट भयो कानुन बनाउँदाखेरि पनि बाझियो, जस्तो स्थानीय तहका कानुन बनाउँदाखेरि प्रदेश तहको कानुनसँग बाझियो या संविधानसँग बाझियो भने त्यसलाई बदर गरिदिने, यो काम चाहिँ संविधान इजलासले गर्ने भयो। त्यो चाहिँ एउटा संघीयतालाई प्रोटेक्ट गर्नलाई संवैधानिक रूपमा र अदालतको व्याख्याबाट र अर्को चाहिँ राजनीतिक रूपमा पनि सेटल गर्न सकेन भने त्यो गर्ने भन्ने चाहिँ त्यहाँ जोडियो। तर के भन्दा एकात्मक शासन पद्धतिको जुन न्याय प्रणाली छ त्यो न्याय प्रणालीको केही अधिकार बाहेक संविधान इजलास बाहेक अरू चाहिँ एकात्मक पद्धति रह्यो।
अनि कतिपय चाहिँ के भनिरहेछन् भने विद्वान भन्नेहरू पनि नेपाल जस्तो मुलुकमा संघीयता आवश्यक थिएन, त्यसकारण यो चाहिँ कार्यान्वयनको चरणमा प्रवेश गर्नलाई गाह्रो छ भन्ने तर्कहरू पनि गरिरहेछन्। यसमा कतिको सहमत हुन सकिन्छ?
अब म सहमत छैन। संघीयता भनेको संसारको विकासको मोडलको सबैभन्दा बेस्ट मोडल हो। मैले जहाँ अध्ययन गरेको छु 219 राष्ट्रको अध्ययन गर्दाखेरि 27 मुलुक चाहिँ संघीयतामा गएका छन्, जहाँ चाहिँ
तर बहुमत मुलुक त फेरि त संघीयता बेगरका मुलुक पनि त रहेछन् नि होइन र।
40% सुन्नुहोस्, अब 40% भूभाग संघीयताको छ, 40% जनसङ्ख्या संघीयताको छ। तपाईँ संसारको जति पनि नेचुरल रिसोर्सेसहरू छ नि, तपाईँ अमेरिकालाई के एकात्मक शासन पद्धतिको परिकलन गर्न सकिन्छ, क्यानाडालाई एकात्मक शासन पद्धतिको परिकलन गर्न सकिन्छ, या बेल्जियम या स्पेन भन्नुहोस् या सानै मुलुक तपाईँ ब्राजिल भन्नुहोस् या इन्डिया नै भन्नुहोस्, यसले त थेग्नै सक्दैन। किनभने एकात्मक शासन पद्धतिले त केवल केन्द्रमा मात्रै चाहिँ शक्ति हुन्छ नि त। कम्तीमा त्यो केन्द्रको शक्ति तल्ला लेभलसम्मका सरकारहरूमा, जनताको घर दैलोका सरकारसम्म त्यो पावर चाहिँ सेयरिङ गरेर तलको मान्छे जस्तो समावेशी मोडलको हामी संविधान बनाएको छौँ नि, एउटा सङ्घीय मोडलको अर्को समावेशी मोडलको, भने समावेशी तलको मान्छे माथिसम्म पुग्ने, माथिका सरकारका अङ्गमा पुग्ने, निकायमा पुग्ने या तहसम्म पुग्ने, त्यो चाहिँ भनरेबल ग्रुपहरूलाई, सीमान्तकृत वर्गलाई माथिसम्म लाने, यो त एकात्मकभन्दा सङ्घीयताको माध्यमबाट समावेशितालाई चाहिँ संघीयताले चिन्छ, तर एकात्मक शासन पद्धतिमा समावेशलाई चिन्दैन। त्यस कारणले त्यो स्थिति भावनाले तपाईँ साना मुलुकको हेर्नुहोस् न, तपाईँ पलाउ मुलुक छ नि, जहाँ चाहिँ नेभिस एन्ड किट्स 46,000 जनसङ्ख्या छ, 19,000 जनसङ्ख्याको पलाउ पनि त संघीयतामा गएको छ।
तर तपाईँले अहिले जति
जहाँ चाहिँ साउदी अरब भन्नुहुन्छ त्यहाँ राजा पनि छ, संघीयता पनि छ, राजा भएको मुलुकमा पनि संघीयता छ। भनेपछि संघीयता चाहिँ सानो मुलुक भएर संघीयता गयो यो त देशै टुक्रिन्छ भन्ने होइन। देश टुक्रिने भन्ने र यो चाहिँ जोडिने भन्ने संघीयताले गर्दैन, यो त विकासको मोडल हो। संघीयता भनेका कुनै राइट टु सेसेसनको कुरा होइन।
तर तपाईँले अहिले दिएका प्रमुख देशहरूमा संघीयता जसरी चाहिँ उनीहरू कार्यान्वयनमा गए, तर हाम्रो संघीयताको कार्यान्वयन चरण चाहिँ विशेष गरी क्षेत्रीय इकाइ ढङ्गले व्याख्या गरेर लगियो भन्ने खालको कुरा कतिपयले गरिरहेछ नि त।
हजुर, होइन, यस्तो छ। अब पहिला भनौँ न, पहिला 64 सालको संविधान सभा होइन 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 ठिक हो।
हिजो 5वटा विकास क्षेत्र थियो, त्यही कन्सेप्टलाई चाहिँ 7वटामा अलिकति सङ्ख्या चाहिँ बढाइयो, तर त्यसको सोच चिन्तन विचार चाहिँ त्यही ढङ्गले ल्याइयो भन्ने कुरा छ नि।
त्यो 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 जुन चाहिँ तपाईँको भनाइअनुसार पनि के हो भन्दाखेरि पहिलो संविधान सभाले जुन परिकल्पना गरेको थियो नि, 14वटा चाहिँ जाति जनजाति भाषा भेष र उसमा आधारमा चाहिँ सीमाङ्कन गर्ने भनियो। संघीयताले त त्यो जाति वेशभूषा आधारमा सीमाङ्कन नामाङ्कन त गर्दैन थियो। उसले भनेको त विकासकै मोडललाई चाहिँ पावर सेयरिङ गर्ने हो, होइन, विकासकै मोडल हो नि। त्यो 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 कारणले गर्दाखेरि त्यो पहिला नै आउँदाखेरि व्याख्या नै अपव्याख्या भयो, व्याख्या नै अपव्याख्या भयो पहिलो संविधान सभामा।
अनि म यहाँ मैले जोड्न खोजेको हिजो के भनियो भने होइन,
त्यसै कारणले त्यो पहिलो संविधान सभा विघटन हुन पुग्यो। जातीय आधारमा यदि संघीयता गएको भए तपाईँ चाइना पनि टुक्रिन सक्थ्यो, इन्डिया पनि टुक्रिन सक्थ्यो। किन भन्दाखेरि सबै सीमान्तकृत वर्गहरू या जात जाति जनजाति आधारमा हामी सीमाङ्कन नामाङ्कन गर्दाखेरि त्यहाँ पनि 300 खालका 300 जाति जनजाति छ नि त चाइना पनि, हामी कहाँ इन्डियामा हेर्नु 1300 जनजाति छ नि।
भनेपछि अघिल्लो संविधान सभामा सामर्थ्य र पहिचानको मुद्दा उठेको थियो।
हो, सामर्थ्य।
नेपाल जस्तो मुलुकमा सामर्थ्य र पहिचानका आधारमा चाहिँ संघीयतामा जानु ठिक थिएन, त्यो भएको भए चाहिँ दुर्घटना हुन्थ्यो भन्न खोज्नु भएको।
अब एकदमै हो, पहिचान के का लागि पहिचान? पहिचान त नामाकरणले पहिचान हुँदैन नि, सीमाङ्कनले पहिचान हुँदैन कुनै जाति विशेषमा, नामाकरणले चाहिँ पहिचान हुँदैन।
तर यहाँ त नामाकरणले चाहिँ पहिचान स्थापित हुन्छ भन्ने कुरा छ नि त।
उसलाई पहिचान केमा हुन्छ भन्दाखेरि
जस्तै यहाँ अहिले बागमती प्रदेश भयो, तर यहाँ नेवा तामसालिङ हुनुपर्थ्यो भनेर अब एक प्रदेश एकमा चाहिँ होइन किराँत प्रदेश राख्नुपर्छ भन्ने आवाज उठिरहेछ होइन, गण्डकीमा होइन तमुवान चाहिँ हुनुपर्थ्यो अथवा के हुनुपर्थ्यो भन्ने आवाज त अहिले पनि छ।
त्यो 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 होइन, जति पनि मुलुकका मैले अध्ययन गरेको छु होइन, 2700 मुलुक नेपाल समेत गर्दाखेरि धेरै मुलुक भनौँ न, नाइजेरिया एकछिन भन्नुहोस्, त्यहाँ चाहिँ यदि जातीयताको नामाकरण तिनवटा मुलुक तिनवटा चाहिँ राज्यबाट हामी 36वटा त्यहाँ बनाएका छौँ, त्यहाँ नाइजेरियाले त गरेको छ। तर बेल्जियम स्पेनमा पनि जातिगत रूपमा छ, इन्डियाको पनि केही भागहरू केही चाहिँ प्रदेशहरू त्यहाँ जातीयताको आधारमा छ, धार्मिक आधारमा छन्। तर त्यसले के गराउँछ भन्दा त्यसलाई समेट्ने भनेको समावेशी सिद्धान्त अनुसार समावेशीले चाहिँ एउटा पार्टिसिपेसन गर्ने हरेक राज्यका हरेक निकाय अङ्ग तलको स्थानीय सरकार प्रदेशको सरकार या सङ्घीय सरकारमा उसलाई समावेशी गर्दै जाने एक पार्टिसिपेसन हो। त्यसपछि उसको प्रतिनिधित्व गर्ने हो, उसको जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गर्ने, सबै तहका सरकार सबै तहका सरकारका निकायहरूमा प्रतिनिधित्व गर्ने सबभन्दा महत्त्वपूर्ण छ। प्रतिनिधित्व मात्रै भएर भएन। जस्तै एकछिन मान्नुहोस्, पहिलो संविधान सभामा 197 महिला त हुनुहुन्थ्यो नि त, सांसद हुनुहुन्थ्यो, तर उसको चल्ने डिसिसन मेकर को थियो? 5जना शीर्ष नेता हुनुहुन्थ्यो। 5जना शीर्ष नेताले जे निर्णय गर्नुहुन्थ्यो संविधान सभाले त्यही चाहिँ इस्युमा चाहिँ उसले चाहिँ लिपिबद्ध गर्थ्यो पहिला चाहिँ। भनेपछि त्यो डिसिसन मेकिङमा पुग्न सक्ने सबैभन्दा सार्थक अर्थपूर्ण निर्णय प्रक्रियामा पुग्छ चाहिँ पुग्दैन। सबैभन्दा महत्त्वपूर्ण इलिमेन्ट भनेको यही हो, सङ्घीयताको जाति जनजातिको नामाङ्कन सीमाङ्कन होइन, उसलाई प्रतिनिधित्व गर्न सक्यो सकेन, सहभागिता हुन सक्यो सकेन, निर्णय प्रक्रियामा अर्थपूर्ण चाहिँ उसको भयो भएन भन्ने कुरा चाहिँ हेरिन्छ।
भनेपछि तपाईँको दृष्टिकोणमा अघिल्लो संविधानमा उठेको सङ्घीयताका तर्फमा अथवा नामका पक्षमा अथवा उठेको उभार चाहिँ बेठिक थियो
हो, पहिला चाहिँ सुरुमा सङ्घीयता के हो भन्ने नै वास्तवमा जाति जनजाति भाषा वेशभूषालाई बुझाउन सकिएन। र पहिला चाहिँ के हुन सक्थ्यो भन्दाखेरि राज्य पुनर्संरचना हो मान्छे बुझाइ त्यो भयो, त्यसको वास्तविक इलिमेन्ट के हो, वास्तविक त्यसको साँच्चीकै सङ्घीयताको बलियो पक्ष के हो, विकास पनि जोडिएन, सुशासन जोडिएन, सङ्घीयता र विकास पनि जोडिएन, सङ्घीयता र समावेश पनि जोडिएन, सङ्घीयता र सुशासन पनि जोडिएन।
अनि नाम भएपछि मात्रै संघीयता हुन्छ भन्ने बुझाइ भयो त्यसकोमा त होइन। संघीयता र विकास जोडेर बहस भएन होइन, संघीयता र जातीय कुरा जोडेर बहस भयो।
साँच्चीकै सुशासन, सङ्घीयता भनेको विधिको शासन हो, पारदर्शी शासन हो, एकाउन्टेबल गभर्मेन्ट हो। र यसले चाहिँ के गर्छ भन्दाखेरि प्रतित्वको सरकार हो, शासन पद्धति हो, समावेशीको शासन पद्धति हो, पावर सेयरिङको चाहिँ शासन पद्धति हो। तल्ला वर्गसम्म माथिको अधिकार तलसम्म, तल्लो घर दैलो जनता घर दैलोसम्म जाने चाहिँ सरकार जाने सरकारको उपस्थिति हो र सरकारले शान्ति सुरक्षा गर्ने, विकास निर्माण गर्ने, तल्लो तहका लेभलसम्म जाने हो।
अनि उठेको उभार के, त्यो उभार के थियो त?
त्यो उभार आएन, त्यो उभार आएन, त्यो आएन।
त्यो के थियो? त्यो के कारणले उठेको थियो? त्यो उभार के थियो?
किन आएन भन्दाखेरि त्यो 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 किन आएन भन्दाखेरि वास्तवमा हामीले त्यतिखेर सरकारको पनि कमजोरी भयो।
हामीले त्यस्तो दीक्षित त्यही ढङ्गले दीक्षित गरेका थियौँ कि
संविधान सभामा पश्चिमाहरूको जहाँ पनि भन्नुहुन्छ नि तपाईँ एनजिओ आइएनजिओ सारा सबै चाहिँ संविधान सभाभित्र छिरे हेर्नुहोस्। र धेरै मुलुकहरू पश्चिमी मुलुकहरू पनि संविधान सभामा आफ्ना इन्ट्रेस्ट लिएर लगानी गर्न खोजे। त्यो लगानी गर्न खोज्दाखेरि वास्तवमा त्यसले कसलाई चाहिँ समात्यो भन्दाखेरि बढी जाति जनजातिलाई चाहिँ उसलाई चाहिँ माथि ल्याउने नाममा
भनेपछि जसरी त्यो भेल एकपटक उर्लिएको थियो नि त होइन, त्यो भेल उर्लिनमा चाहिँ पश्चिमाहरूको लगानी थियो।
धेरै लगानी थियो, धेरै लगानी थियो। हामी प्रत्यक्ष अप्रत्यक्ष संलग्न थियौँ, देखियो पनि छ। त्यस कारणले तपाईँ कार्टर सेन्टर किन आयो होइन, कार्टर सेन्टर त आयो नि, युनिसेफहरू, युएनडिपीका यी त आफ्ना अर्ग्यान भए, युएनका भए होइन। तर अन्य युरोपियन युनियन चाहिँ किन आयो एकछिन मान्नुहोस्, नर्वेजियन किन आयो होइन, होइन अब क्रिस्चियनिटीको कुरालाई किन आयो होइन, अब जाति जनजातिलाई किन आयो भने
भनेपछि उनीहरू सोझै भनौँ न, सङ्घीयताको आवरणमा अथवा सङ्घीयताको जहाज चढेर उनीहरू नेपालमा जातीय गृहयुद्ध गर्न खोजेका थिए उनीहरूले, अथवा त्यो खालको उता लान खोजेका थिए।
अब त्यसको इन्ट्रेस्ट के हो भन्ने त हामीले त्यसरी प्रमाणित गर्न सक्दैनौँ होइन। के हो इन्ट्रेस्ट? यो पोलिटिकल्ली ग्लोबलाइजेसनको ग्लोबल पोलिटिक्स हो कि या जियो पोलिटिक्स हो भन्ने भने त्यो आएको चाहिँ ग्लोबल पोलिटिक्स हो यसरी हेर्ने भने, किनभने यत्रो चाहिँ तपाईँ जनसङ्ख्या हेर्नुहुन्छ भने यत्रो चाहिँ 3 अरबको जनसङ्ख्या यहाँ छ। अनि तपाईँको यति ठुला दुईवटा मुलुकहरू छन् जहाँ चाइना र इन्डियाको यत्रो इमर्जिङ इकोनोमिक पावर छ, त्यो इकोनोमिक पावरलाई डोमेन गर्ने पनि एउटा हुनसक्छ, एउटा परिकल्पना गरौँ, डोमेन गर्न सक्छ। तपाईँको दक्षिण एसिया र इस्ट एसियामा हेर्नुहुन्छ भने 900 वर्षलाई पुग्ने नेचुरल रिसोर्सेस अझै भर्जिन अवस्थामा छ क्या, त्यसलाई पनि एउटा डोमेन गर्न सक्ने, कन्ट्रोलमा राख्न सक्ने हुनसक्छ। अर्को यहाँको जनसङ्ख्यालाई पनि उसको चाहिँ कन्ट्रोलमा राखेर अनि त्यो पनि हुनसक्छ इन्ट्रेस्ट एउटा। यत्रो मुलुकहरू जहाँ चाहिँ के छ भने चाइनाले अब संसार डोमेन गर्न खोज्यो, यहाँ पनि कमसेकम डेमोक्रेसीको नाममा उसलाई पनि कन्ट्रोल गर्न सकिन्छ कि भन्ने पनि एउटा हुनसक्छ होला। तर त्यो चाहिँ हामी परिकल्पना मात्रै गर्न सक्छौँ, त्यो दृष्टिकोणले आयो कि भन्ने पनि हुन्छ।
त्यसलाई तपाईँको दृष्टिकोणमा त्यो जुन भेल आइरहेको थियो नि होइन, त्यो भेललाई चाहिँ रोकेको चाहिँ के तत्कालीन नेकपा एमाले, काङ्ग्रेसले त्यसलाई रोके र दोस्रो संविधान सभाले त्यसलाई अस्वीकार गर्यो, त्यही तपाईँ भन्न खोज्नुभएको तपाईँले?
हो हो हो। अब यस्तो छ, अब पहिलो संविधान सभाले चारवटा जति पनि 4 वर्ष लगायो नि, 4 वर्ष लगाउँदाखेरि कम्तीमा नि 11वटा प्रतिबद्धता दियो। त्यसका धेरै अध्ययन अनुसन्धान भएको छन्, नभएका होइन, संहिताका धेरै सिद्धान्तहरू छन्, तर त्यहाँ कसरी आयो भन्ने कुरा अनुसन्धान विषय छ। त्यो डोनरहरूले कसरी डोनेसन गरे या लगानी गरे भन्ने अनुसन्धान विषय छ। तर के हो भन्दाखेरि संघीयताका धेरै कुरा त सिद्धान्त त आए, समावेशताका सिद्धान्त आए, तर लागू किन हुन भएन भन्दाखेरि एथनिक बेस्डमा चाहिँ फेडरलिजम हुनुपर्छ र नामाङ्कन सीमाङ्कन हुनुपर्छ भन्दाखेरि के भयो भन्दाखेरि चाइना र इन्डियालाई पनि चिसो बस्यो। त्यसै कारणले बाबुराम भट्टराई प्राइम मिनिस्टर हुँदाखेरि उहाँले पहिलो संविधान सभाको भेन्टिलेटर झिक्दिने काम गर्नुभयो क्या।
भनेपछि पहिलो संविधान सभा असफल हुनुको पछाडि चाहिँ विशेष गरी चाइना र इन्डिया भारतको पनि हात छ।
होइन, असफल भन्दा पनि जहाँ चाहिँ जाति जनजातिको आधारमा नामाङ्कन सीमाङ्कनले गर्दाखेरि भोलि चाहिँ जातीय युद्ध पनि हुन सक्थ्यो, अर्को चाहिँ हिन्दू र अर्को धार्मिक युद्ध पनि हुन सक्थ्यो, त्यो सम्भावना थिए।
जसरी जसरी अनमिनलाई शान्ति प्रक्रियासँगै नेपालमा आएको,
तपाईँ संविधान सभा विघटन हुँदाखेरि धेरै मुलुकहरू रसा पनि त टुक्रियो नि, रसाको नै पहिलो बैठकमै विघटन भयो नि।
जसरी शान्ति प्रक्रिया,
इन्डियाको 1946मा संविधान सभाले त्यहाँ चाहिँ के छ भन्दाखेरि संविधान सभा मार्फत नै पाकिस्तान टुक्रिन पुग्यो नि, पाकिस्तान पनि संविधान सभाले टुक्रियो नि, बङ्गलादेश भयो नि।
म तपाईँलाई एउटा जोडौँ होइन, जसरी संसारले नै ऐतिहासिक भनेको नेपालको शान्ति प्रक्रिया सुरु भएसँगै जसरी चाहिँ संयुक्त राष्ट्रसङ्घ अनमिन आएको थियो र अनमिनलाई नेपालबाट चाहिँ बाहिर ल्याउनका लागि चीन र भारत एक भएका थिए, त्यस्तै संविधान सभामा जातीय कुरालाई प्रवेश नगराउन उनीहरूको एकमतता थियो।
यहाँ चाहिँ के हो भने बढी सेन्सिटिभ तिब्बतको इस्यु छ, काश्मीरको इस्यु थियो, अरुणाचल प्रदेशको पनि इस्यु थियो।
यसरी सोझो भनौँ, पश्चिमाहरूको धेरै चलखेल यहाँ चाइनालाई पनि म चित्त बुझेको छैन, यहाँ भारतलाई पनि चित्त बुझेको छैन, यसरी बुझौँ होइन, सोझो भाषामा भन्नुपर्दा
तपाईँ हेर्ने भने यो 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 चाहिँ हेर्ने भने इमर्जिङ पावर छन्, संसार चाहिँ यिनीहरूले डोमिनेट गरिरहेछन्। यो चाहिँ पावर एन्ड पोलिटिक्स भन्छ क्या, पावर एन्ड पोलिटिक्स चाहिँ ग्लोबल पोलिटिक्स चाहिँ अमेरिकाले लिन चाहन्छ। युएन पनि हेर्ने भने त 25%को बजेट त युएन त अमेरिकाकै हो नि होइन, यो संसार हो। त्यस कारणले उसले चाहिँ आफ्नो इन्ट्रेस्टले चाहिँ हेऱ्यो नै डेमोक्रेसीको नाममा होइन, युरोपियनहरूले पनि त्यो हेरे। त्यसलाई चाहिँ के भयो भन्दाखेरि जुन इन्डियामा हेर्नुहुन्छ भने 1300भन्दा बढी जाति जनजाति छ कि, चाइना पनि 300भन्दा बढी जाति जनजाति छ। त्यो जाति जनजातिको नाममा अहिले नामाकरण सीमाङ्कन गरियो भने उनीहरू त्यहाँ पनि आवश्यक दिन्छ।
होइन।
त्यो स्थितिले गर्दाखेरि चाइना र इन्डियालाई पनि चिसो पस्यो।
तपाईँले भनेकै दिशामा सुदूरपश्चिम प्रदेश बन्यो, कर्णाली प्रदेश बन्यो, गण्डकी बन्यो, यहाँ अहिले तपाईँ हामीले कुरा गरिरहेको ठाउँमा बागमती बनिएको छ।
बागमती पनि बन्यो, बागमती बन्यो
अब 1 नम्बर र 5 नम्बर, प्रदेश 1 र प्रदेश 5, 2 र 5 बाँकी छ होइन।
1 र 2 नम्बर, 2 5 5 बाँकी छ।
अब 2 को अलिकता विवाद छ के राख्ने भन्नेमा, एकमा कोशी किराँत हुनुपर्ने अथवा कोशी अथवा सगरमाथा हुने खालको कुरा आइरहेछ, प्रदेश 5 मा लुम्बिनी भनेर कतिपयले अग्रिम घोषणा गर्दै हिँडेका छन्। भनेपछि यो जातीय नामाकरण कुनै प्रदेश हुँदैन अब, यो यसरी बुझौँ अब हामीले, बाँकी रहेको पनि हुने सम्भावना छैन
अनि अहिलेसम्म हेर्ने भने चारवटा प्रदेशहरूले आफ्ना संसद मार्फत लेजिटिमेसी के दिए भन्दाखेरि यो जातीय आधारमा होइन नामाङ्कन, यो अस्वीकार नै गरे।
भनेपछि अस्वीकार गरे नि भनौँ न होइन त्यो कुरा।
जस्तो भन्दा गण्डकी प्रदेश भन्यो होइन, अब सुदूरपश्चिमै भन्यो भनौँ न, कर्णाली प्रदेश भन्यो, यहाँ बागमती प्रदेश त आयो नि। अब उसले हालाकि अब तपाईँलाई म भनौँ भोलि जनकपुर प्रदेश पनि होला या जानकी प्रदेश पनि होला होइन, जनकपुर प्रदेश त्यो एउटा धार्मिक उसमा जाला, त्यो हुनसक्छ। अर्को चाहिँ सगरमाथा पनि हुनसक्छ, त्यहाँभित्र सगरमाथा प्रदेश पनि भन्न सक्छ भूगोलको नामबाट, अनि विराट प्रदेश पनि हुनसक्छ, कोशी प्रदेश होला या कोशी।
तर जातीय कुरा चाहिँ नहुने सिम्बोल देखियो होइन।
त्यो जातीय कुरा चाहिँ अब के भयो भन्दाखेरि त्यसको पहिचान कहाँ भन्दा हिजो सिम्बोलिक उसमा जातीय पहिचान खोजेको थियो मान्छेले, जातीय पहिचान हुनुपर्छ भन्दा त्यो चाहिँ तपाईँले भन्दा जस्तो उभार आएको थियो, मान्छेलाई अवेरनेस त्यो थियो होइन, पहिचान चाहिँ जाति जनजातिको आधारमा भाषाको आधारमा भन्ने थियो। तर अब त्योबाट चाहिँ पृथक भएर के आयो भन्दाखेरि अब त भूगोलको आधारमा पहिचान खोज्यो नि त मान्छेले। तपाईँ 5 नम्बर प्रदेशमा 5 नम्बर प्रदेश 2 नम्बरले चाहिँ के भन्यो भन्दाखेरि 5 नम्बर प्रदेश चाहिँ त्यहाँ चाहिँ तराई भूभाग हुनुहुन्न, तराई चाहिँ एउटै प्रदेश हुनुपर्छ, त्यहाँ पहाडहरू छुट्याउनुपर्छ भनेर फेरि त्यहाँ चाहिँ लडाइँ पनि लडियो नि। 5 नम्बर प्रदेशको त्यत्रो उभार आयो, आखिर चाहिँ भूगोलको पहिचान भयो नि त। अहिले हिजो जातिगत पहिचान थियो, भाषागत पहिचान हो, अब चाहिँ पहिचान चाहिँ
भनेपछि हामीहरू पहिचानको भाषा हामीले परिभाषा चाहिँ परिवर्तन गऱ्यौँ होइन त।
अब परिवर्तन केमा आयो भन्दाखेरि पहिचान अब जाति जनजातिबाट भूगोलतर्फ पहिचान पनि हुँदो रहेछ।
अब हाम्रो पहिचान भूगोलमा जोडियो।
पहिचान जाति जनजातिमा पहिचान मात्रै खोजिने रहन्छ नि त। जाति जनजातिबाट पहिचान अब कहाँ आयो भन्दा यसको चाहिँ रूपान्तरण भएर अब भूगोलको पहिचान खोजियो। जस्तो म
भनेपछि हामीलाई यहाँ एउटा कुराले पनि पुर्यायो होला, हाम्रो जातीय भाषिक अवस्था हेर्दा चाहिँ संसारका धेरै संघीयताका मुलुकहरू हेर्दा 60देखि 70 अथवा त्योभन्दा बढी प्रतिशत चाहिँ जनसङ्ख्या भएको अथवा भाषा बोलिने पनि एउटा आधार बनाएको। हामी कहाँ त्यो सङ्ख्या चाहिँ कसैको पनि बहुमतीय सङ्ख्या नभएको कारण पनि हामीलाई त्यहाँ पुर्याउन बाध्य पारेको हो कि त?
हो भाषागत आधारमा हेर्नुहुन्छ नेपाली बोल्ने जम्मा 45% छ नेपाली बोल्ने। अब तपाईँ अरू अरू चाहिँ भोजपुरी बोल्ने पनि 11% छ। त्यो प्रतिशत हेर्ने भने त कसैको पनि मेजोरिटी छैन नि त। अनि त्यसपछि तपाईँको धर्मको आधारमा हिन्दू त फेरि 81% छ। 81% हुँदाखेरि पनि संविधान सभाले हिन्दूलाई मात्रै किन गरेन? त्यहाँ संविधान सभामा सुझाव दिँदाखेरि त 81%ले हिन्दू धर्म हुनुपर्छ त भनेको थियो नि। तर के हो भन्दाखेरि संघीयताले सबैलाई समभाव राख्छ, टलरेन्स राख्छ, कुनै पनि जातिलाई पनि समभाव राख्छ, equal protection of law, equal before of law भन्छ। जाति जनजाति भाषा वेशभूषालाई उसलाई चाहिँ समावेशीकरण गर्छ, समावेशी प्रतिनिधित्व गर्छ, सहभागिता बनाउँछ, अर्थपूर्ण सहभागितामा गएर निर्णय प्रक्रिया पुर्याउँछ। र संघीयताको सबभन्दा सुन्दर पक्ष यही हो। र अर्को चाहिँ सुन्दर पक्ष भनेको पारदर्शी हो। र सबै चाहिँ यतिका कुराहरू सरकारले गरेन भन्ने तपाईँले भन्दै हुन्छ नि, त्यो मिडियाको पारदर्शी नभएको भए जस्तो भनौँ न अहिलेको अवस्थामा पूर्ण प्रेस स्वतन्त्रता भन्ने छ नि त। पूर्ण प्रेस स्वतन्त्रता नहुन्थ्यो भने तपाईँ मिडिया काउन्सिल विधेयक जस्ता तस्तै पारित हुन्थ्यो होला नि, होइन?
ल म तपाईँलाई अब यहाँलाई ल भनेपछि अब हामीले के छ भने पहिचानको परिभाषा नै हामीले अब परिवर्तन भयो होइन, चेन्ज भयो।
अब रूपान्तरित भयो र चेन्ज भयो।
अब तपाईँ संघीयताको भविष्य कस्तो देख्नुहुन्छ मलाई यो भन्नुहोस्।
अब संघीयताको भविष्य चाहिँ अहिले पनि मैले देख्दाखेरि जति पनि अहिले नेतृत्व वर्गमा हुनुहुन्छ उहाँहरूले कम्तीमा पनि संघीयता भनेको विकासको मोडल हो, यो बेस्ट मोडल हो। जनता प्रत्यक्ष सहभागी हुने र जनतालाई चाहिँ पारदर्शी बनाउन सक्ने र समावेशी हुने यो चाहिँ सबैभन्दा बेस्ट मोडल हो। यो चाहिँ हामी लागू गर्नुपर्छ र यो कानुन गर्दै अगाडि बढ्नुपर्छ भन्ने हिजोको एकात्मक मानसिकता त्याग्दै यो चाहिँ संघीयताका इलिमेन्टलाई आत्मसात गर्नुपर्छ।
अनि संघीयता असफल हुन् सफल हुन्न भन्नेहरू चाहिँ के हुन् त फेरि तिनीहरू चाहिँ?
पहिलो होइन, यस्तो छ, अहिलेसम्म संघीयताको महसुस हुन नसक्नका कारण अर्को पनि छ। जस्तो हामी भनौँ एकल अधिकारका अनुसार कानुन बन्दैछन्, अनुसूची 5 कानुन हुँदैछ, अनुसूची 6 कानुन हुँदैछ जहाँ प्रदेशहरूको एकल राइट छ, अनुसूची 8 स्थानीय तहका 22वटा अधिकार छन्, त्यो कानुन हुँदैछ, कानुन बन्दैछन्। तर तपाईँको अनुसूची 7 र अनुसूची 9 का साझा अधिकार छन् नि। अनुसूची 6 7 मा चाहिँ केन्द्रीय सरकार र प्रादेशिक सरकार बिचमा मिलेर कन्सल्टेसनमा गएर त्यहाँ कानुन बनाएर सँगसँगै दुईटा सरकार मिलेर जनताको घर दैलोमा पुग्ने हो भने ती कानुन अनुसार जाने भने संघीयता आयो भन्ने हुन्थ्यो होला नि। दुई तहका सरकार आयो भने त अनुसूची 9 का चाहिँ साझा अधिकार केन्द्र प्रदेश र लोकल लेभलका साझा अधिकार 15वटा अधिकार छन्, त्यो अनुसार कानुन बनाएर सँगसँगै तिनटै सरकारले जनता घर दैलोमा गएर काम गरेको भए त्यो अवस्था ए तिनटै सरकार संघीयता रहेछ भन्ने चाहिँ त्यो मानसिकता हुन्थ्यो होला। तर अहिले जनताले बुझेको के छ भने हिजो पनि एकात्मक सरकार थियो, आज पनि एउटा सरकार छ। अब प्रदेशको चाहिँ अहिलेसम्म नाम निशानै छैन भन्ने जनताले पनि बुझेका छन्। तर प्रदेशको चाहिँ शून्यबाट सुरु गरेका थियौँ, इन्फ्रास्ट्रक्चर थिएन, कर्मचारी व्यवस्थापन थिएन, अनि भवन भौतिक संरचना थिएन। तर अहिले त कमसेकम एउटा प्रादेशिक सरकार छ, संसद छ भन्ने त अहिले देखियो नि त। कानुन बनाउँदैछ, उसका पनि केही चाहिँ पावर सेलिङ छन्, झन्डा हिँडेका छन् या तिनीहरू केही काम त गरिरहेको, सेवा सुविधा पनि दिएका छन्।
मुख्यमन्त्री मन्त्रीहरू झन्डा हल्लाउँदै गाउँ गाउँ कुदिरहेकै छन् होइन,
जस्तै स्थानीय तहमा भनौँ न, अहिले कृषि सडक, ग्रामीण सडकहरू, विद्युतीकरणहरू सबै लोकल लेभलले गरिरहेका छन्।
बजेटै उहीँ गएको छ नि, यहाँ त सिंहदरबारमा आउनै पर्थेन होइन।
अनि बजेटै उही गएको छ। हेर्नुहोस्, जनता त केन्द्रमा धाउनु परेन नि।
एउटा सामान्य गाउँपालिकाले पनि 18-20 करोड रुपियाँ त पाएको छ।
आज हेर्नुहोस्, आज भनौँ न, आज उपत्यकामा हेर्नुहुन्छ भने तपाईँ घर बनाउनु हो भने आज घरबाट चाहिँ खोज्न भने कोही पनि आउन्न। अहिले सबै खाली खाली छ, सबै जनता त त्यहाँ त पुग्यो नि, विकेन्द्रीकरण त गयो नि, प्रदेशसम्म गयो, लोकल लेभलसम्म गयो।
अब तपाईँ मसँग अब धेरै समय छैन
अब विकास निर्माण भनेर नेताहरू नेतृत्ववर्ग सिंहदरबार त घुम्न आउन त परेको छैन नि।
होइन, भनेपछि अब सरकारलाई यसलाई अझै जनतालाई सन्तुष्ट हुने गरी अथवा संघीयता कार्यान्वयनको प्रत्याभूति हुने गर्नका लागि के के गर्नुपर्छ मलाई दुई तीन बुँदामा भन्नु।
अब चाहिँ पहिलो चाहिँ जे जे चाहिँ उनीहरूको उहाँहरूको अधिकार छ नि, त्यो अधिकार अन्तर्गत सम्पूर्ण कानुन मार्फत कानुन बन्नुपर्छ अविलम्ब।
हस्तान्तरण गर्न ढिलाइ गर्नु भएन होइन,
यो वर्षभित्र एकल अधिकारका सबै कानुन बनाइनु पर्यो। प्रदेशले स्थानीय तहलाई म कानुन बनाइदिन्छु 6वटा भनेको छ, त्यो सबै 6वटा कानुन बनाइदिनु पर्यो। सङ्घले पनि 18वटा कानुन बनाइदिन्छु र तिमीले चाहिँ चल्छौ भनेर चाहिँ सङ्घलाई चाहिँ दिएको छ, त्यो सङ्घका अधिकार अन्तर्गत सङ्घले चाहिँ अविलम्ब त्यो कानुन बनाइदिनु पर्यो। अर्को चाहिँ के छ भने वित्तीय प्राकृतिक स्रोत आयोग तुरन्त अविलम्ब गठन हुनु पर्यो। एउटा मात्रै अध्यक्षले चाहिँ त्यो चाहिँ वित्तीय पावर सेयरिङ चाहिँ त्यहाँ अर्थ प्राकृतिक स्रोत र अर्थ व्यवस्थापन लोकल लेभलसम्म जाने बाँडफाँड गर्ने त्यहाँ अड्केको छ
त्यहाँ अड्केको छ होइन, त्यहाँ गाँठो गाँठो त्यहाँ छ। भनेपछि सिंहदरबार होइन, केन्द्रकै सिंहदरबार, गाउँ गाउँको सिंहदरबार त भनियो, तर केन्द्रकै सिंहदरबारमा अहिले गाँठो परिरहेको छ त्यो कुरा।
भनियो। तर अझै गाँठो परिरहेको छ। एउटा त्यो छ। अर्को चाहिँ के छ भन्दाखेरि जस्तो प्रदेश र सङ्घ र अनि लोकल लेभलको सम्बन्ध के भने सम्बन्ध स्थापित गर्नलाई एउटा कोअपरेसन कोअर्डिनेसन यो गर्नलाई कानुन बनिसकेको छैन। त्यो बनाउने कसले? सङ्घले चाहिँ बनाउनु पर्थ्यो। सङ्घले अझै नबनायो हुनाले त्यो सम्बन्ध विस्तार हुन सकेको छैन। अर्को इन्टर स्टेट व्यापार भन्छ क्या, इन्टर स्टेट कोअपरेसनहरू अनि प्रतिस्पर्धा गर्ने।
तँलाई के दिने, मैले के पाउने होइन, सोझो भन्दा तँलाई तपाईँले के पाउने मैले के लिने,
जस्तो भनौँ न, हामी चाहिँ कोअपरेटिभ मोडल छ नि, मैले के पाउने, प्राकृतिक स्रोतमा पनि बाँडफाँड हुनु पऱ्यो, सीमाङ्कनमा पनि बाँडफाँड हुनु, त्यो चाहिँ यो रिसोर्सेसहरू मैले पाउनु पऱ्यो या तिमीले पाउनु पऱ्यो भने त्यो त बाँडफाँड त हुनु पऱ्यो नि त। या यो चाहिँ राष्ट्र मैले उठाएँ भने जस्तो जर्मनमा छ नि, 35% जर्मनको चाहिँ लोकल लेभलले केन्द्रलाई दियो भने केन्द्रले 45% दिन्छ, त्यो थपेर दिन्छ नि त।
थपेर 10% थपेर
कसले बढी उठाउँछ, जस्तो 45% दियो भने 55% दिन्छ।
बक्सिसको कुरा पनि आउँदो रहेछ होइन यहाँ।
बक्सिस कुरा आउँछ, अनुदानको कुरा आउँछ या होइन अनुदानका कुराहरू आउँछन्, ती सबै आउँछ नि। त्यस कारण एक अर्कामा मिलेर गर्न सक्ने कानुनै अविलम्ब बनाउनु पऱ्यो। र साझा अधिकार छ नि जहाँ चाहिँ, ती साझा अधिकार पनि अविलम्ब सङ्घीय सरकारले दुई तहका सरकार अनुसूची 7 को गर्ने भने प्रादेशिक सरकारका सबैसँग कन्सल्टेसन गरेर परामर्श गरेर त्यो साझा सूचीका अधिकार अनुसार कानुन बनाउनु पऱ्यो। र लोकल लेभललाई हेर्नुहुन्छ भने अनुसूची 9 का 15वटा अधिकार छन्, त्यहाँ पनि तिनटै तहका सरकार मिलेर कन्सल्टेसनमा एउटा नीति र मापदण्ड अविलम्ब सङ्घीय सरकारले संसदबाट पारित गर्नु पऱ्यो, त्यो अनुसार कानुन बनाउनु पऱ्यो।
भनेपछि सङ्घीय प्रदेश र स्थानीयले हामी एकअर्काका परिपूरक हौँ भन्ने भावना अनुसार मिलेर काम गर्यो भने मुलुक सङ्घीयता मार्फत भविष्य उज्जवल देख्नुहुन्छ होइन तपाईँ?
हो, एकदमै मिलेर पनि गर्नु पऱ्यो कोअपरेटिभ तरिकाले। हाम्रो कोअपरेटिभ मोडल छन्, हामी 14वटा मोडल हुन्छ संघीयताका, त्यो मध्ये जम्मा दुई तिनवटा मोडल छन्, एउटा कम्पिटेटिभ छ, एउटा कोअपरेटिभ मोडल छ, एउटा कोअर्डिनेसनको सहकारी सहकार्य र सहकारी र एउटा कोअपरेसन भने कोअर्डिनेसन गर्ने खालको चाहिँ बिलिफ चाहिँ ट्रस्ट चाहिँ हामी चाहिँ तत्कालै अविलम्ब त्यो बिलिफलाई चाहिँ अलिकति क्रिएसन गरेर एकअर्काको ट्रस्ट गर्नु पऱ्यो।
सहकारी गरियो भने सङ्घीयताको भविष्य उज्जवल देख्नुहुन्छ होइन त?
भविष्य उज्जवल छ नि, उज्जवल छ। यो मोडल बाहेक अर्को विकल्प पनि हुन सक्दैन, किनभने एकात्मक शासन पद्धतिले यो विकल्प दिँदैन।
हस् हस्, कार्यक्रममा आइदिनु भयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, जनता टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद, म मेरा कुराहरू सेयरिङ गर्ने मौका दिनुभयो। हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि धन्यवाद, कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो। आजलाई हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।